हेलो, नमस्कार सबैजनालाई। म सुस्मिता राई। आज चाहिँ म सुकुटे बिचको यात्रामा छु। काठमाडौँदेखि 2 घन्टा ड्राइभ गरेपछि चाहिँ सुकुटे बिच आउने रहेछ। यदि तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खर सब्सक्राइब गरिदिइहाल्नु।
आमा,
अनि म चाहिँ
एक्सिडेन्ट भएछ।
गाडी राम्रो चलाउनु पऱ्यो हेरेर, बिना अल्कोहल चलाउनु पऱ्यो, नत्र म पुलिसलाई भनिदिन्छु। यो जाम चाहिँ साथीहरू यति लामो छ, यति लामो छ है, के गर्ने है, हामी जाने बाटोमा यति धेरै लामो जाम, तर पनि के गर्नु, जानै पर्यो। धन्न हाम्रो चाहिँ अलिक सानो भएकोले जानु पाइन्छ, नत्र यो गाडीहरू हेर्नुहोस् त कति बेलादेखि कुरेर तिनीहरू बसिरहेछ। अनि धेरै टाइम लाग्ने रहेछ है, 2 घन्टा आधा पछि मात्र हामी चाहिँ सुकुटे बिचमा पुग्छौँ। यो चाहिँ सुकुटे बिचको सुरुवात भइसकेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ हामी जाने भनेको चाहिँ ऊ परको ठाउँ जुन त्यहाँनिर रातो रातो देखिरहेछ, हो त्यहाँ पुग्नुपर्ने हो। आजको यात्रामा चाहिँ हामी 4जना छौँ, म, समीर, माधव अङ्कल र एलिसा बहिनी। कस्तो गिर्यो?
अघिल्लो दिनै बुक गर है तिमीहरूको हाल फर्किनु।
भित्र जानु नपाएको मान्छेहरू।
जान नपाइने अब के गर्नु, उडेर जाउँ।
के गर्नु, बल्ल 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 त आइपुग्यो। तर गेटदेखि हामीलाई छिर्नै दिएन, किनभने यहाँ चाहिँ पहिल्यैदेखि बुक गरिसकेको रहेछ मान्छेहरूले। अनि अहिले आउनेलाई चाहिँ कसैलाई पनि छिर्नै दिएन क्या। कति गाह्रो गरेर यहाँसम्म आयौँ, तर पनि हामीलाई चाहिँ गेटदेखि पनि छिर्न दिएन। तर पनि एउटा आइडिया कसैले हामीलाई दिनुभयो आइडिया, यहाँदेखि अलिकति परको चेपको बाटो छ, त्यो बाटोदेखि गयो भने सेम सेम प्लेसमा पुग्छ क्या, मतलब त्यही बिचको त्यही होटल त्यही रेस्टुरेन्ट त्यही बिचमा पुग्छ भनेर हामीलाई सल्लाह दिनुभयो। सो हामी चाहिँ चोर बाटोदेखि छिरेको। गाइजहरू गाह्रो छ हौ। हामी चाहिँ अहिले जाँदैछौँ, उतै बिचमा आइपुग्ने हो क्या हामी। त्यो गेटदेखि गए पनि त्यही बिचमा, अनि जुन हामी अहिले बाटो गइरहेछौँ जुन बाटो, त्योदेखि पनि यही बिचमा। यो गेट चाहिँ त्यही भित्रको जहाँ होटल छ हो त्यही गेटभित्रदेखि चाहिँ छिर्ने हो क्या। फाइनली हामी चाहिँ पुगेर खानु पनि थाल्यौँ। अब यहाँदेखि निस्केर चाहिँ जुन पाले दाइले हामीलाई त्यो गेटदेखि छिर्न दिएको थिएन, त्यही पाले दाइको गेटदेखि चाहिँ निस्किने हाम्रो सल्लाह भइसकेको छ गाइस।
Mixed by DJ Saijo.
हाम्रो सुकुटाज्यू स्विमिङ गर्नु हुँदैछ कोही कोही मान्छे।
अगाडिबाट खिच्नु राम्रो आउँछ।
ल अर्को पनि गर समीर।
माटो हान्नु त।
एकछिन बसौँ यार।
त्यो त ढुङ्गा नहानेर माटो हान्नु खोलामा।
हाम्रो अङ्कल स्विमिङ गर्न गइराख्नु भएको छ भन्नु अरे। यस्तो चिसो पानी छ। ओ अङ्कल त ल ल ल अङ्कल
टाढा नजानु।
ओइ फर्किनु आमा। ल ल ल ल ल अङ्कल कहाँ छ अङ्कल? आमा ल ओइ ओइ अङ्कल अङ्कल नो
टाढो भयो क्या।
अङ्कल, अब मलाई डर लागिसक्यो। Uncle no uncle uncle आमा ओ my God, मेरो त सातो गएको।
बारी नै पुगेँ। अरुण तर्ने मान्छेलाई के हो र?
अङ्कलको लागि सबैजनाले ताली, किनभने अङ्कलले चाहिँ दुधकोसी तर्नु भएको छ, वारीदेखि पारी गर्नुभएको छ। तर मेरो चाहिँ सातो चाहिँ गयो है एकछिन चाहिँ, मैले सासै फेर्न सकिनँ कसम पनि। यस्तो डर लागेको थियो, यस्तो डर लागेको थियो। तर अङ्कललाई त बानी हुनुहुन्छ होला सायद, केही पनि भएन होला। मलाई चाहिँ एकदमै गाह्रो भयो, मलाई पो गाह्रो भइदियो। यतादेखि जानु भनेर अङ्कललाई क्लास दिइरहेको छ।
गाह्रो भयो है।
गाह्रो छ खोला त तरेर त जानुभयो, तर
अनुभव गर्न पाएँ हेर ऱ्याफ्टिङ।
ऱ्याफ्टिङ पनि भयो, स्विमिङ पनि भयो है।
घाटामा।
अङ्कल कस्तो पारी ए
तर तरेको चाहिँ तरेको खतरा तरेको यार है। सुनकोसी तरेर हुन्छ अनि यहाँ मान्छेले यत्रो छ। अनि बोट त ऊ हो जानु रहेछ त्यो बोट त, ऊ चाहिँ किन नगएको? लाइफ ज्याकेट लाइफ यहाँनिर दामी आउने रहेछ फोटो चाहिँ।
अङ्कललाई चाहिँ खिच न।
ए अङ्कल आइसक्नुभयो
हेलो, अब चाहिँ हाम्रो घर जाने बेला भइसकेको छ, घर जानलाई रेडी हुँदै। अनि गाइजहरूलाई एउटा कुरा भनिहाल्छु, यदि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै बुक गर्नुपर्ने रहेछ। अनि एउटा आइडिया चाहिँ के छ भने, यदि तपाईँहरूले बुक नै गर्नु नै भएन छ भने चाहिँ त्यो गेटदेखि अलिकति पर सानो बाटो छ, त्यो बाटोदेखि तपाईँहरू तलको बिचमा पुग्न सक्नुहुन्छ या तलको होटलसम्म पुग्न सक्नुहुन्छ। ओके, त्यहाँदेखि जानु होला। राम्रो देखाउँ भनेको।
हजुर। त्यो गाडी कस्तो दामी हेर न।
अनि यो चाहिँ काठमाडौँ एरियाको भाइरल पुल रे, नाम चाहिँ मलाई थाहा छैन साँच्चै चाहिँ, मैले चाहिँ पहिलोचोटि देखेको, तर यो चाहिँ भाइरल पुल भन्दो रहेछ। तपाईँहरूले त्यहाँ मान्छे कति छ थाहा पाइहाल्नुभयो हेरेर पनि। मलाई चाहिँ त्यसको तल जानै डर लागेको कि त्यो पुल चाहिँ म माथि नखसोस् भनेर। यति धेरै मान्छे छिरेको छ, कसरी छिर्न सकेको क्या त्यहाँ त्यति धेरै मान्छे, डर पनि नलागेको यार, त्यो त खस्छ नि यार।
सुस्मिता कहाँ छौ?
काष्ठमण्डपको
पशुपति मन्दिर।
ध्यानदेव अगाडि।
हेलो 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 हेलो, हामी अहिले कहाँ छौँ भनिदिनुहोस् त।
हेलो, हामी अहिले बाटोमा छौँ।
कहाँको बाटो हो?
न्यु रोडको नयाँ बाटो, नयाँ रोडलाई के भन्छ?
तिमी कहाँ छौ?
थाहा छैन।
थाहा छैन? मलाई पनि थाहा छैन। गिम्बल निका।
ओ कस्तो दामी।
हेलो अङ्कल, तपाईँ एक दुई शब्द जाओस् न त आज।
हेलो सैने, आज हामी घुम्यौँ ठनठनी, तर रिगाटो चलेन।
यो কথা के हो? वाइल्ड तरिकाले ढल्यो न। This is strawberry. ए को हो? एक्सक्युज मी, तपाईँ कहाँबाट आउनुभएको? बुनु अगाडि बाटो हेरेर होइन, को हो तिमी?
मान्छे।
दसैँमा सुँगुरको मासु जस्तै छ दसैँको।